दर्शकबिन, आज हामीले तपाईमा आज एकदम दुःखदायी भिडियो प्रस्तुत गर्दैछौँ। स्थायी घर झापा भई हाल काठमाडौँको असनमा बस्दै आएका उमेर 10 वर्षका श्याम बराइली यति बेला हराएको सूचना आइसके पछाडि हामी उहाँका बुबा आमालाई यो के हो त यथार्थ बुझ्नको लागि आज हामी उहाँकै कोठामा आएका छौँ। हजुरहरूलाई दुवैजनालाई स्वागत छ। हजुरको शुभ नाम के हो?
मेरो गोपाल बराइली।
हजुरको चाहिँ
मेरो कुमारी बराइली हो।
जसरी तपाईँको छोरा श्याम बराइली आज हराएको भनेर जुन हामीले यो सूचना पाइसके पछाडि तपाईँलाई यो यथार्थ के हो बुझ्नका लागि आएका छौँ।
हजुर हजुर।
खासमा चाहिँ के हो यो यथार्थ चाहिँ?
यत्र त तपाईँको अब स्कुल पठाएको बाबु, स्कुल पठाउँदाखेरि लु बाबु जाऊ, अघिल्लो दिनै हराएको थियो, अनि बल्ल भेटेर ल्यायौँ। अनि भेटेर ल्याइसकेपछि तपाईँको अनि बाबु लु अब स्कुल जाऊ, यस्तो काम नगर, मैले धेरै दुःख गरेर पढाएँ तिमीलाई, तिमीले पढ्न पनि सकेनौ, किन मलाई यस्तो गरेको भनेर मेरो बाबुलाई भने। मेरो बाबुलाई भन्दाखेरि अनि लु जाऊ स्कुल भनेर मैले स्कुल पठाएँ। स्कुलै नगइकन बाहिर बाहिरै दौडेर हिँडेछ। अनि अब बेलुका त आउँछ होला भनौँ, आउँछ होला भनौँ, अहिलेसम्म आएकै छैन सर।
ओके, आज हराएको चाहिँ कति दिन भयो?
आज
शुक्रबार हिजो
शुक्रबार।
शुक्रबारदेखि आएर।
शुक्रबार भनेपछि आज आइतबार भइसक्यो।
हजुर
आज आइतबार।
ओके, जसरी 10 वर्षको उहाँको उमेर चाहिँ 10 वर्ष हो।
हजुर।
10 वर्ष भनेपछि उहाँको पढाइ चाहिँ कति हो?
पढाइ चाहिँ एक कक्षामा उसको पढ्न पढ्दै नपढ्ने। मैले यहाँ माङ्कालमै मात्रै हिसाब निकाल्दाखेरि मैले ठ्याक्कै 2 लाख रुपियाँ निकालेँ सर। मेरो बाबु पढ्छ भनेर मैले अर्काको जुठो भाँडा नि माझेँ। मेरो बाबुलाई राखेर त्यसको निम्ति मैले धेरै गरेर पनि मलाई।
ओके, म हजुरलाई चाहिँ सोध्न चाहन्छु, तपाईँको छोराको अलिकति हुन्छ नि कसैको त्यो बोल्ने आनी बानी कस्तासँग सङ्गत अथवा हुन्छ नि साथीभाइको कुलतमा फसेर साथीभाइको सङ्गतले कतै हराएको हुनसक्छ अथवा कतै गएर बसेको छ कि भन्ने पनि कसै शङ्का हुन्छ नि त धेरै, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यो मैले चाहिँ अघि हिजोदेखि त्यो एउटा छ, त्योसँग सँगै हिँड्थ्यो, सँगै पढेको हो त्यहाँ। उसँग खासै सँगै पढ्ने चाहिँ उसलाई थाहा छैन, अहिले मैले भेटाएको छुइनँ अङ्कल भन्ने छ उसले। अनि अर्को थियो एकजना, त्यो टेलर हो। अनि उसलाई हिजो बेलुका मैले 12 बजी राति पनि भेटेँ। तिनजना, उनीहरू चारजना थियो, उनीहरू लापा खेल्दै त्यतिकै हिँड्दै थियो। अब तिनीहरूलाई अब म चाहिँ निकै टाढै नै थिएँ, यतिर त्यो भित्ताभन्दा निकै टाढै हो म अनि थिएँ। अनि म तिनीहरूको चाहिँ एकदम पिछा लाग्न थालेँ। म पिछा लाग्दा यिनीहरू बिचमा निक्लिन्छ कि भनेर, तर निक्लेन। अहिले पनि मैले 12 बजे, मैले 10 बजी ठक्कै तिनीहरूलाई भेटेँ। हेर्नुहोस्, म जम्मल उता डल्लुतिर सबै घुम्दै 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 हिँड्दाखेरि तिनीहरूलाई फेरि भेटेँ 12 बजीसम्म। त्यो 10 बजी भेटेँ। 10 बजी भेट्दा त्यो दुईजना चाहिँ एउटा चाहिँ छुटेछ, कता गयो थाहा छैन। त्यो तिनजना चाहिँ त्यो टेलरको छोरालाई चाहिँ घाँटीमा निमठेर पछार्दै थियो, ले ले भन्दै थियो, त्यो चाहिँ भाग्नु खोज्दै थियो। तिनीहरूलाई त्यहाँ देखौँ हेरौँ भने तिनीहरू साइड लाग्छ भनेर म पिछा गरेँ। तर पिछा गर्दा गर्दै भिडभाडमा त्यो ठमेलभित्र कता यता पस्यो कि न उता पस्यो, मैले यादै पाइनँ। अनि
ओके, तपाईँको छोरा तपाईँलाई लाग्न सक्छ कतै त्यो साथीभाइकै घरमा गएर पो बसेको छ कि भन्ने त्यस्तो, अथवा कुनै व्यक्तिले तपाईँको छोरालाई लगेर आफ्नो घरमा राखेका छन् कि भन्ने त्यो शङ्का लाग्छ या लाग्दैन तपाईँलाई?
खै त्यो अब अहिलेसम्ममा त सोचमा अहिलेसम्म मेरोमा त के छ, त्यो त्यसरी साथीहरूसँग जसकोमा पायो त्यसकोमा त त्यो अलिकति ट्यापेहरूसँग हिँड्ने लक्ष्य छ त्यसको। त्यो भएर त्यहाँ एक दुईजनाले पनि भनेका छन्, दुईजना चाहिँ हिँडिरहेछ, अँगालो मारेर हिँडिरहेछ दुईजना, एउटा मधेसे अनि दुईजना चाहिँ नेपाली भनिरहेछन् भन्नु चाहिँ। तर मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई आजसम्म चाहिँ आज चाहिँ भेटाएको छुइनँ। अनि भन्नु चाहिँ अब त्यहाँ हिँडिरहेछ। हिजो 5 बजीसम्म पनि यतैतिर डुल्दै थियो भन्दै थियो, तर हामीले देखाएको छैन। अब त्यो के
हिजोसम्म चाहिँ तपाईँको छोरालाई चाहिँ ऊ साथीले भनेको हिजोसम्म यतैतिर, अरूले चाहिँ भन्नुभयो हिजोसम्म यतैतिर हिँड्दै थियो भनेर।
साथी होइन, अरू अरू देख्नेले बेलुका 5 बजीतिर त्यो अब यहाँ तपाईँको सबैले चिन्ने हो, त्यसलाई सबैले नै चिन्छ। किन त्यो केमा बिग्रियो अलिकति भन्ने, त्यसको पढाइ कम भएको कारण पनि के छ त्यसको। अब हामी त्यस्तै दुःख गर्ने, अब साग सागहरू बेच्ने, के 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 गर्ने काम हो हाम्रो। अनि अब अहिले म काममा पनि जान सक्दिनँ। काममा पनि गएँ म तपाईँको गोर्खा काममा गएँ। गोर्खा काममा गएँ, 1 महिना 7 दिन काम गरेँ, मलाई पैसा दिएन। त्यो तामाङ हो त्यो ठेकदार। अनि त्यो मात्ने रहेछ, हिँड्ने रहेछ। अनि ल ल एकैचोटि दिन्छु, एकैचोटि दिन्छु भन्यो, एकैचोटि दिन्छु भन्यो। मङ्सिरमा गयो, मङ्सिर पुसभरि गरेँ, माघमा आएको म यता, दिएन पैसा पनि। अनि अब नानी त एक्लै यहाँ बस्दै गऱ्यो भन्ने। अनि पहिला चाहिँ तपाईँको अब यहाँ खासै त्यो त्यस्तो थिएन, त्यो केटो यहाँ गाँजा खाने आउँथ्यो यहाँ त्यतिखेर, यहाँ त्यो केटाहरू ठुल्ठुलै आउँथे। अनि यसलाई सलाइले बाबु भन्ने अरे के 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 भयो त्यसमा सिक्यो कि भन्ने मलाई त्यो कुरा थियो।
ओके, जसरी हिजोसम्म अरू आफन्तले उहाँलाई चिन्नुहुनेले यतातिर हिँड्दैछ भन्दाखेरि तपाईँलाई के लाग्छ कि लाग्दैन? तपाईँले तपाईँको छोरालाई केही कुरामा अथवा गाली गलौज गरेको, अब घरमा आइस भने तँलाई पिट्छु भन्ने खालको त्यस्तो केही धाक धम्की दिनुभएको थियो तपाईँले?
होइन, मैले त त्यसलाई केही भनेको छुइनँ, मम्मी चाहिँले कुटेको छ। अनि मेरो विचारमा लाग्छ अब यता जाउँ भने पनि अब कोठामा जाउँ भने पनि बा कुट्ने हो कि बा अनि कुट्ने हो कि भनेर त्यो बाहिर बाहिर हिँडिराखेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो डरले नआउन सक्या हो घरमा चाहिँ?
मम्मीले कुटेको छ।
ओके, आमासँग जान चाहे तपाईँले चाहिँ के कारणले चाहिँ उहाँलाई पिट्नुभयो?
मैले चाहिँ अब स्कुल पठाएको बाबु किन किन यसरी मलाई रुवाउँछस् तैँले, किन स्कुलबाट त घरमा नआउने, किन एक आर कहाँ बस्छस् त भन्दाखेरि मलाई एउटा दाजुले लान्छ अनि त्यही दाजुकोमा बस्छु म भनेर भनौँ। अनि तैँले गाँजा खान्छस् भन्दाखेरि मलाई एउटा दाइले लगेर खुवाउँछ भन्ने कुरा गर्यो त्यसले। अनि किन खाइस् त भनेर मैले पिटेको त्यसलाई, एक दुई झाप्पु पिटेको हो। त्यति त मर्ने गरी दुनियाँ गरेर कुटेको चाहिँ होइन सर मैले।
ओके, त्यही दिनबाट नआउनु भएको हो कि के हो खासमा चाहिँ?
त्यो हो
त्यो दिन त बिहिबार बेलुका हो, मैले बिहिबार बेलुका खोजेर ल्याएको गोलढुङ्गाबाट।
बिहिबार बेलुका खोजेर ल्याएको।
तपाईँले पिट्नुभयो त्यो दिन उहाँ आउनुभयो कि भएन घरमा?
अह
आउनुभयो आउनुभयो
उहाँबाट आउनु भएन।
बेलुका
त्यस पछाडि भोलिपल्ट तपाईँले खोजेर ल्याउनु भयो,
होइन, त्यही पिटेको दिन खोजेर ल्याएको।
पिटेरै दिनमा, त्यही पिटेकै दिनमा खोजेर ल्याउनु भयो।
खोजेर
त्यसपछि चाहिँ कति दिनपछि हराउनु भयो?
त्यो दिन बिहिबार त्यसरी ल्याएको मैले खोजेर।
शुक्रबार।
शुक्रबार स्कुल थियो अनि म स्कुल जान्छु भनेर स्कुल गएको।
उसो भए कतै लाग्छ कि लाग्दैन तपाईँलाई त्यही पिटेकै कारण केही डरले यहाँ घरमा नआउन सकेको भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
मलाई त्यो त्यस्तो त्यो शङ्का पनि छ, यता उँधि नै हिँडिन्छ भनेपछि बा फेरि पिट्ने हो कि बा त्यो दिनभरि खाने मजाले झम्म भएर हिँड्ने होला जस्तो लाग्छ मलाई।
त्यस्तै भएर हिँड्छ सर त्यो त।
त्यो जम्मै भएर हिँड्छ खाएर, त्यो ओठहरू यत्रो यत्रो बनाएर त्यो खाएर हिँड्छ।
ओके, त्यही डरले यदि नआएको भनेपछि तपाईँ यदि तपाईँको छोराले भिडियो अथवा साथीभाइको कोही चिन्ने आफन्तहरूको मोबाइलबाट यदि हेर्ने मौका पाउनुभयो भने तपाईँको छोरालाई के भन्नुहुन्छ तपाईँहरू?
अब के भन्नु र, अब म त बोलाउनै
उहाँ त अब त्यो पिट्ने डरले पनि नआउन सक्नुभयो होला, के भन्नुहुन्छ?
अब म त के भन्नु र, भरिसक आइदिए हुन्थ्यो, आए हुन्थ्यो, भेटे हुन्थ्यो भन्ने मनमा छ नि सर। अब के गर्ने, 3 दिन भइसक्यो नभेटेको।
होइन त।
यत्रो पानी छ, न लुगा गतिलो थियो, एउटा स्कुलको लुगा लाएर गएको त बाबु, एउटा ड्रेस मात्रै स्कुलको ड्रेस मात्रै लाएर गएको।
अहिले पनि ड्रेसमै हुनुहुन्छ उहाँ?
अँ अहिले ड्रेसमै छ अरे।
ड्रेसमै छ, ड्रेसमा स्कुलको ड्रेसमा।
स्कुलकै ड्रेसमा। तपाईँ स्कुलमा गएर सोध्नुभयो त्यो दिन स्कुलमा जानुभएको थियो कि थिएन?
हजुर स्कुलै गएन छ, स्कुल यतै।
त्यो स्कुलै गएन त्यो दिन
स्कुलमा सोधेर आउनुभयो तपाईँहरू?
हजुर हामी स्कुलमा गएनौँ सर, यतै 12 बजीसम्म यतै घुमिरहेको थियो अरे।
त्यो दिन चाहिँ स्कुलमा सोधेर आउनुभयो?
11 बजीदेखि नै भेटेको अरे बहिनीले।
यहीँ नै भेटेको, बहिनीले भेटेछ।
यहीँ घरमा स्कुल गएको म त
त्यस पछाडि स्कुल चाहिँ जानु भएन तपाईँ सोध्न?
हामी
देखेको छैन,
एकपटक जानु भएन?
स्कुल गएनौँ हामी।
ए बच्चा त्यो दिन आएको थियो कि थिएन भनेर सोध्नु भएन?
मैले त स्कुल देखेको छुइनँ, म त गएको
त्यहाँ म गएको त्यहाँनिर आएको छैन भने।
आएको छैन भने।
आएको छैन, स्कुलै आएको छैन आज भने।
ओके, 10 वर्षको बच्चा भनेपछि धेरै बुझ्ने हुन्छन् होइन? तपाईँलाई पनि थाहै होला।
हजुर
तपाईँको छोरा कतिको बुझ्नुहुन्थ्यो अथवा तपाईँको उहाँको व्यवहार होइन कतिको फटा आदि अथवा अनुशासित, तपाईँले भनेको कतिको मान्ने, घर व्यवहारलाई कतिको बुझ्ने हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यस्तो केही पनि बुझ्दैन मेरो बाबुले। जब उहाँ मैले दाजुसम्म पठाएँ तबदेखि यहाँ आएपछि चाहिँ एकदम लास्टुङ्गै बिग्रेको। जब उहाँ गोर्खा पठाएँ मैले, बा सप्रिन्छ कि भनेर पोखरा, अनि पोखरा पठाइसकेपछि भनेको त्यहाँबाट आएपछि मेरो छोराले सबै केही नै हेरेन पनि, केही नै गरेन पनि, म यस्तै हिँड्छु यस्तै खान्छु भन्नेपट्टि लाग्यो क्या हो।
गोर्खा पोखरा।
त्यही भएर अनि मैले
ओके, तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो दुईजना हो परिवार।
दुईजना परिवार हो।
मेरो जेठीपट्टिको छोरा बुहारी पोखरामा छन्। अनि बा यस्तै हुन्छ। अनि बुहारीले भन्नुभएको थियो कि होइन भाइलाई अब उहाँ लगेर स्कुल हाल्नु पऱ्यो मम्मी, उहाँ गएपछि अलिक सुध्रिने हो कि भनेर पठाएको थियो कि हामीले। त्यो पठाएको थियो। अब त्यहाँ दाजु पनि त्यही तालको रहेछ।
जेठीपट्टिको भन्नाले
मेरो जेठीपट्टिको चाहिँ छोरा छन्, छोरा बुहारी दुइटा हो।
तपाईँको विवाह दुईवटा हो? जेठीपट्टिसँगको सम्बन्ध पनि राम्रो छ या के छ?
छैन त्यस्तो जेठीपट्टिको त छोराछोरीसँग पनि छैन।
मैले
अब आउँछन्, आइसकेपछि बुवा भन्छन् बोलाउँछन्, मम्मी भन्छन् बोलाउँछन्, बोल्नै पर्छ।
जन्मदिनै बुवा आमाको त माया लागिहाल्छ।
बुवा आमा अब भोलिको दिनमा बा तिनीहरूले नै गर्छ कि भन्ने आशा पनि छ, आशा पनि राखेको छ। अन्त त्यही कारणले गर्दाखेरि अब त्यो जेठीसँग चाहिँ मेरो त्यस्तो सम्बन्ध छैन, त्यस्तो केही छैन।
छैन। जसरी तपाईँको छोरा उहाँ गोर्खा जानु भन्नुभयो नि, गोर्खा गएको थियो, त्यस पछाडि चाहिँ बिग्रियो भन्नुभयो नि, गोर्खा भन्नु कि गोर्खा?
पोखरा
पोखरा।
पोखरा।
पोखरा पोखरा
ओके, पोखरा चाहिँ त्यहाँ चाहिँ को छ?
र त दाजु भाउजू,
दाजु भाउजू। तपाईँको
उसको चाहिँ दाजु भाउजू, मेरो छोराबुहारी। हजुर हजुर।
जेठीपट्टिकोबाटको?
जेठी आइमाईपट्टिको
कतिको उहाँ चाहिँ जे होस् घुलमिल, तपाईँहरू दुवै पक्षबाट घुलमिल हुने धेरै चिनचान कतिको छ? राम्रोसँग रिलेसन राम्रो छ कि छैन, व्यवहारिकता?
छोराहरूसँग अब छोराहरूसँग अब त्यति साह्रो खासै अब इम्पोर्टेन्ट केही हुँदा यसरी यसरी हरायो यस्तो भन्दा चाहिँ फोन गरिरहेको थियो अरे।
हजुर।
अनि अरू बेला चाहिँ अब अलिकति मसँग नराम्रो छ, छोराप्रति मसँग नराम्रो छ।
नराम्रो छ,
बाउ छोराको चाहिँ खासै अब मनका कुराहरू, दुःख सुखका कुराहरू यस्तोहरू केही हुँदैन हामीसँग।
त्यो चाहिँ हुँदैन।
दुख बिमार हुँदैन, सहयोग हुँदैन हामीलाई केही पनि।
त्यो हुँदैन, केही हुँदैन हाम्रोमा,
एक रुपियाँ उनीहरूले सहयोग पनि गर्दैनन् र उनीहरूले केही नै गर्दैनन् हाम्रो निम्ति।
केही गर्दैन त्यो।
ओके, 10 वर्षको बच्चाले अब जसरी अघि गाँजा खाँदै हिँड्ने त्यस्तो टाइपको कुराहरू आयो नि, 10 वर्षकै बच्चाले यसरी गाँजा खाएर हिँड्दा तपाईँले त्यत्तिकै अब गाली गलौज नगर्ने, छाडा छोडेर हिँड्ने त्यस्तो गर्नु भएको हो कि के हो?
होइन, हामीले छाडा त्यही कन्ट्रोल गर्न खोजेको, कन्ट्रोल गर्दा गर्दै बाहिर नसकेको छ।
नसकेको त्यो।
नसकेर एक दुई झापड हान्दाखेरि त्यसरी अब भनौँ न यो घटना घट्यो होइन?
हजुर, यो घटना घट्यो।
सट्टै स्कुल जान्छ भनेर हिँड्यो हिँडेको हिँडेको भयो।
के लाग्छ तपाईँलाई, तपाईँको छोरा अहिले पनि यही तपाईँकै कोठा वरिपरि हिँडिरहेको छ जस्तो महसुस हुन्छ कि आउँदैन?
मलाई त त्यस्तो महसुसै छैन बा, कतै लगेर
होइन, मलाई त त्यो अहिले यस्तो लागिरहेछ, त्यो यतै नै छ, यतै डुलिरहेछ छ भने चाहिँ यो डरको कारणले आउन नसकेको हो कि। अब अरू अरूले पनि त देख्छन्, फल्नाको छोरा फल्ना साग बेच्छ, यसरी बेच्छन्, यस्तो काम गर्छ र उसको छोरा हो भनेर सबैलाई थाहा छ। अनि त्यो अब खाएर झम्म हुन्छ, त्यो खाएको झम्मको तालमा त्यो झुम्म हुने होला त्यो, अनि नआउने त्यो।
कसैले
ओके, गाँजा चाहिँ कोसँग खानुहुन्थ्यो प्रायः?
त्यो देखेको छैन,
ठुलो दाईहरू हुन् कि साथीहरू हुन् कि के हो?
देखेको भए त भइहाल्थ्यो,
देखेको भए त हुन्थ्यो नि। हो कि भन्ने शङ्का चाहिँ गरेँ मैले,
जे होस् तपाईँले शङ्का चाहिँ गर्नु भएको।
म त बच्चा चाहिँ भेटेँ क्यारे।
अरू त केही त्यही शङ्का चाहिँ। अनि मैले उसलाई सोधे पनि हो, कहाँ छ यसरी खुवाउने, को छ तेरो सङ्गत, मलाई देखा भनेको पनि हो।
देखाउँछु भन्थ्यो,
अनि देखाउँछु म भन्थ्यो,
त्यो त
त्यही देखाएको त्यहाँ
भागिहाल्यो सट्टै।
भागिहाल्यो त।
भागिहाल्यो।
तपाईँले हराइसके पछाडि प्रहरीमा उजुरी निवेदन के दिनुभयो?
हिजो दिएको छ, अहिले पनि गएर बिहान गएर उसको फोटोसहित अनि जे होस् म निवेदन लेखेर दिइरहेको छ, फेरि बोलाउनु भएको छ। म पनि सोह्रखुट्टेमा नि
यहाँ पनि दिएको, यो जनसेवामा पनि दिएको छ, सोह्रखुट्टेमा पनि दिएको छ हिजो।
के भन्नुभएको छ उहाँहरूले चाहिँ?
उहाँहरूले अब फोटोहरू हामीले पाइसकेका छौँ, स्कुलको यो रहेछ, अब तपाईँहरू पनि खोज्दै गर्नु होला, हामी भेटिसकेपछि फोन गर्छौँ तपाईँलाई।
भेटिसके पछाडि चाहिँ फोन गर्छु भन्नुभएको छ। ओके, कतै तपाईँको छोरालाई कुनै पनि व्यक्तिले यदि भेट्नुभयो, देख्नुभयो भने नि तपाईँ समक्ष चाहिँ कसरी भनिदिने, कसरी खबर गर्ने चाहिँ?
अब फाल्टो मान्छेले भेट्यो भने त पुलिसकै हातमा पऱ्यो भने पुलिसले भन्ने होला, नभए फाल्टो।
होइन, कतै हामीले भिडियोमा फोटो राखिदिँदाखेरि अनुहार मिल्दोजुल्दो छ अथवा कसैले तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँको त्यो फोन नम्बर कति हो, कसरी सम्पर्क गर्ने?
ए मेरो फोन नम्बर 9820 अनि 29 छ, लास्टमा 40।
यो नम्बरमा फोन गरेर उहाँले जानकारी गराइदिँदा हुन्छ।
हुन्छ।
ओके, तपाईँको घरायसी आर्थिक अवस्था चाहिँ कस्तो छ?
अब आर्थिक अवस्था त यस्तै छ सर, म पनि पीडितै हो एकदम, अब गाह्रो छ अहिले कामहरू यस्तो त्यस्तो। अब म जतै जतै काममा गएँ त्यहाँ पैसा पाइँदैन। अब 30-40 म पहिला चाहिँ अब मिस्त्री काम गर्थेँ, अहिले यो समस्या आएकोले कारणले गर्दाखेरि यो
के काम गर्नुहुन्छ तपाईँले?
अहिले 4 वर्ष भयो त्यस्तो कामै नगरे।
अहिले पथरिया पनि छ, अब यो पथरिया पनि छ भनिरहेछ डक्टरले। अनि यो कलेजोमा अब त्यो बोसो जमिरहेछ तपाईँको भनेको छ, अपरेसन गर्नुपर्छ। अब मैले छोराबाट यति समस्या आइरहेछ, कतैबाट सहायता छैन, ऋण पनि मलाई छ अलिकति, घर सर बनाएको ऋणहरू पनि छ, त्यो कारण त्यही ऋणको मुक्त मलाई त्यहाँबाट मुक्त हुन पाएदेखि हुन्थ्यो भने। तर अब छोराले यति तनाव गरिरहेछ, अब यसलाई के गरी गर्नुपर्ने हो, कसरी गर्नुपर्ने त्यो सोच्न पनि सकेको छैन।
ओके, हजुरले चाहिँ के गर्नुहुन्छ खासमा?
म त यही बाहिर फाटफुट व्यापार गर्ने हो, अरू के गर्नु छ। यही छोराको लागि, यही छोरीको लागि भविष्य होला भनेर उहाँदेखि पनि यहाँ ल्याएँ।
छोराछोरीकै भविष्यका लागि यति खट्नु भएको छ रात दिन नभनेर।
रात दिन रात पनि भनेको छैन सर, दिन पनि भनेको छैन।
अब उहाँ
एक बुढा जहिले 12 महिना 12 गाल बिमारीको बिमारी, अहिले 4-5 वर्ष भइसक्यो, यतिकै आफू बाहिर खटेको छ, दुख बिमार पनि भनेको छैन सर। अब के गर्ने?
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँको छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब हामी त भेट्न सकेको होस्।
अब के भन्न चाहन्छु भनेदेखि सर, भेटिएर राम्रो भइदियो भनेदेखि एकपल्ट यो बाल शिक्षामा हालेर भए सुध्रिन्छ कि सर। अब एक दिन घरमा ल्याएर घरमा राखेर फेरि भोलिपल्ट उस्तै गयो भने हामीले अब जहिले चौकी गरेर जहिले अब हजुरहरूलाई बोलाएर हाम्रो समाधान हुँदैन। बरु त्यसमा अलिकति केही यो बाल सुधारमा हाल्नलाई केही सहयोग त हजुरहरूले गरिदिनुहोस् है।
होइन, पहिला भेटाउनु पर्यो, त्यस पछाडिको प्रक्रिया त छँदै छैन, होइन?
पहिला भेटेपछि चाहिँ अनि।
अब भेटेर थुनेरै राख्नलाई पनि गाह्रो। अब न अब हामी सब्जीहरू आएर 4 बजी उठेर हिँड्नुपर्छ, राति 4 बजी नै, राति 4 बजी उठेर हिँड्नुपर्छ। त्यतिखेर लु छोडिराखेर जाउँला, नानी छ, सानो बाबु छ, सानो छोरी छ, भरे अब हामी हिँड्ने साथै उठेर हिँड्ला, फेरि कता खोज्न जाने। अनि अब यसलाई चाहिँ कसरी कन्ट्रोल लिने हो, कसरी के गर्ने भन्दाखेरि अब भेटेको छैन। अब मान्छे नभेटिसकेपछि भनेको।
ओके, पक्कै पनि दर्शकवृन्द, हामीले यो फोटो चाहिँ तपाईँलाई चाहिँ हामीले भिडियोमा पनि राखिदिनेछौँ र श्याम ब्राइली जो चाहिँ 10 वर्षका छन्, उनी चाहिँ कोही कसैले कतै देख्नुभयो भने हामी यहाँ नम्बर पनि राखिदिनेछौँ। त्यो नम्बरमा चाहिँ तुरुन्तै फोन गरेर उहाँको अभिभावकलाई जिम्मा लगाइदिनु होला भन्न चाहन्छौँ।